नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बागमती प्रदेश सरकारमा देखिएको पछिल्लो राजनीतिक दृश्यले गठबन्धन सरकार कति कमजोर धरातलको दलदलमा हुन्छ भन्ने देखिएको छ। एमाले, नेकपा र राप्रपाको सहकार्यमा बनेको सरकारका मुख्यमन्त्री किरण थापा मगरले विश्वासको मत लिनुपर्ने समयमै गठबन्धनभित्रै अविश्वास, असन्तुष्टि र विवाद चुलिनु सत्ता सञ्चालनका लागि राम्रो संकेत होइन। सरकारमा सहभागी नेकपाका सांसदहरू नै भागभण्डा, मन्त्री छनौट र शक्ति बाँडफाँडप्रति असन्तुष्ट छन्। विवाद समाधान नभएसम्म प्रदेशसभा बैठकमै नजाने चेतावनीले सरकारको अङ्कगणित नै कमजोर बनेको छ। राप्रपाको अवस्था पनि कम पेचिलो छैन। राप्रपा केन्द्रीय निर्देशन विपरीत सरकारलाई समर्थन गरेको भन्दै संसदीय दलका नेतामाथि कारबाही प्रक्रिया अघि बढ्नु र प्रमुख सचेतकले विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुले पनि मुख्यमन्त्री थापाका लागि पहिलो गाँसमै ढुङ्गा जस्तो भएको छ। उता मुख्यमन्त्रीको नियुक्तिमाथि प्रश्न उठाउँदै रिट परेको अवस्थामा विश्वासको मत लिने प्रक्रिया अघि बढाइए प्रदेशसभा नै बहिष्कार गर्ने चेतावनी कंग्रेसले दिएको छ। यसले पनि थप राजनीतिक विवाद निम्त्याउने संकेत दिएको छ भने बहुमतका लागि 53 मत आवश्यक पर्ने 104 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनसँग संख्या पर्याप्त देखिए पनि संख्या नै स्थिर सरकारको आधार नबन्ने देखिएको छ। दलभित्रको असन्तुष्टि, पदको भागभण्डा र नेतृत्वप्रतिको अविश्वासका कारण करिब एक वर्षका लागि बन्न लागेको बागमती सरकार जुनसुकै बेला सङ्कटमा फस्न सक्छ। अब न्यूज 8 का हेडलाइन्स। 3 वर्षीय बालिकाको बलात्कारपछि हत्याले संसदमा चर्काचर्की बहस, कडा कानून निर्माण गर्नै पर्नेमा सांसदहरूको जोड, सरकारलाई संविधान संशोधनको राजनीतिक मौका।
बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्ने।
लामो रस्साकसीपछि एमालेमा फेरि शक्तिशाली बन्दै अध्यक्ष ओली, अध्यक्ष हटाउने भन्दै अग्रसर बनेका शङ्कर पोखरेल ब्याक, ओलीकै अनुहार जनताले नरुचाउने बहस जारी।
जेनजी भर्सेस पुरानो पुस्ता अथवा युवा भर्सेस पाको पुस्ता, यो बहसलाई म उचित ठान्दिनँ।
विभाजनदेखि सत्ताको उपयोगको विषयले सङ्कटतर्फ राप्रपा, लिङ्गदेनको नेतृत्वमा प्रश्न उठाउँदै उनकै सहयात्रीहरू विचार र आदर्शबाटै पछि हटेको आरोप।
सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ।
आफ्नै कारण बदनाम बन्दै प्रहरी, बाराकी बालिका गरिमा प्रकरणमा आरोपितको भिडियो बयान सार्वजनिकले चौतर्फी प्रश्न, बालबालिका सम्बन्धीको कानून उल्लङ्घनले कारबाही सुरु।
अब कस्तो प्रतिवेदन आउँछ, के रहेछ, गल्ती कसको हो, त्यसअनुसार जसले गल्ती गरेछ निजलाई त कानुन बमोजिम कारबाही भइ नै हाल्छ।
र सुदूरपश्चिमकै धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिकातर्फ सरकारी टोली प्रस्थान, जनैपूर्णिमाको अघिल्लो दिन भव्य पूजा हुने, भक्तजन उत्साहित।
जुन मान्छे आएर आफ्नो चाहिँ वर माग्छ त्यो रित्तो हात कहिले पनि फर्कँदैन भन्ने हाम्रो धार्मिक।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेमा पार्टी पुनर्गठनको बहस तीव्र छ। पार्टी नेतृत्वबाट केपी शर्मा ओलीलाई हटाउनु पर्ने कार्यदलले प्रस्ताव नै गरेको छ। तर उक्त प्रस्तावपछि ओली पक्ष प्रतिकारमा उत्रिएपछि इतर पक्ष दबावमा छ। पुस्तान्तरण र हस्तान्तरणमा सक्रिय बनेको पक्ष अहिले केही मत्थर देखिएको हो। अध्यक्ष ओलीले नै राजनैतिक हिसाब माग्न थालेपछि नेताहरू त्राहिमाम बनेका छन्। ओलीले महासचिव पोखरेललाई संशोधन गर्न दबाब नै दिएका छन्, जसका कारण पोखरेल रक्षात्मक देखिएका छन्। टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको रिपोर्ट।
नेपाली राजनीतिका पुराना खेलाडी एमाले अध्यक्ष केपी शर्मा ओली पुनः जब्बर बन्दैछन्। पार्टीभित्र र बाहिर उनको सक्रियता बढ्दै गएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग चुनावी हारताका केही मौन देखिएका ओली पुरानै लयमा फर्किन थालेका हुन्। अहिले उनी सरकारको चर्को आलोचना र आफू विरोधी नेतालाई पाखा लगाउने ध्याउन्नमा छन्। पार्टीभित्र चलेको नेतृत्व विश्राम र हस्तान्तरणलाई निमिट्यान नपार्ने उनको रणनीति देखिन्छ।
अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, पुरान ठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने, चिया बनाऊ त बहिनी त्यहाँ भनेको छ, चिया बनाउनु लागेको छ, चिया यसो खाएको छ, अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ। अनि अध्यक्ष हटाउने, कहिले हटाउने हो? हटाइदेऊ न, ढिलो भयो, ल छिटो हटाउँ त। के मजाक हो त्यो, के यस्तो चाहिँ नि अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर।
गत वर्ष भदौ 24 को जेनजी आन्दोलनले भक्तपुर बालकोट स्थित निजी निवास आगजनी भएपछि उनी भक्तपुरकै गुन्डु डेरा सरे। गुन्डुबाटै पार्टी गतिविधि चलाइरहेका ओलीले नेतृत्वबाट विश्राम लिने कल्पना पनि गरेका छैनन्। तर राष्ट्रिय राजनीतिको बदलिदो परिस्थितिले नेतृत्व हस्तान्तरण नै गर्नुपर्ने एमालेभित्र बहस तीव्र छ। ओलीकै अनुहार देखाएर अब जनताले पत्याउने अवस्था नरहेको विश्लेषण गर्दै परिवर्तनको पक्षमा रहेका नेताहरू बताउँछन्।
जनताले आफूलाई नकारेको कुरा नबुझ्ने कुरा चाहिँ फेरि उत्तिकै क्षमायोग्य छैन क्या। त्यसपछि उहाँहरूको टाउको जोडिएर अब परिणाम आउँछ, जनताको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरा त यो धेरै टाढाको कुरा हो। हामीलाई जनताले किन पताएनन्? जस्तो हामी कम्युनिस्ट हौँ कि होइनौँ, हामीले कम्युनिस्ट भनेर काम चाहिँ अर्को गऱ्यौँ कि, त्यो विषयमा रिथिङ्क गर्नुपर्छ।
अरू त अरू अध्यक्ष ओलीका विश्वासपात्र महासचिव शङ्कर पोखरेलले तयार पारेको राजनीतिक प्रतिवेदनले पनि ओलीको निधराम भएको छ। महासचिव पोखरेलको प्रतिवेदनले ओलीको विश्राम नै समयको माग मानिएको छ। त्यति मात्रै होइन, गत वर्ष भदौ 23 र 24 को जेनजी आन्दोलन ओलीको भूमिका र असफलताकै कारण फागुन 21 को चुनावी हार बेहोर्न पुगेको विषय छन्। अझ ओलीकै असफल नेतृत्वका कारण 7 लाख हाराहारीको सदस्य संख्या नवीकरणमा 3.5 लाख आसपासमा सीमित हुने विश्लेषण पनि गरिएको छ। यी र यस्ता विषय समेटिएको प्रतिवेदनबारे एमालेभित्र ठुलै भूकम्प र हलचल पैदा गरेको छ। चौतर्फी घेराबन्दीमा पर्ने देखेपछि अध्यक्ष ओलीको दबावमा महासचिव पोखरेललाई प्रतिवेदन संशोधन गर्न व्हिप नै जारी गरिएको बताइन्छ। ओलीले दबाब दिँदा पोखरेलले सार्वजनिक रूपमै अध्यक्ष हटाउने पक्षमा नरहेको बताउन थालेका छन्।
हामी संस्थागत प्रक्रियाभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्ने पक्षमा छैनौँ। संस्थागत हिसाबले कति बेला एमालेको महाधिवेशन हुन्छ भन्ने कुरा केन्द्रीय कमिटीको विषय हो। सोसियल मिडियाको बहसको विषय, सार्वजनिक रूपमा गरिने छलफल बहसले नेतृत्व परिवर्तन हुँदैन। तर पार्टीमा रूपान्तरण आवश्यक छ। जनतासँगको टुटेको सम्बन्धलाई कसरी जोड्ने?
महासचिव पोखरेलको प्रतिवेदनले भदौको मसान्तसम्म पूर्णता पाउनेछ। त्यसपछि पार्टीभित्रको विवाद समाधान हुने विश्वास नेताहरूले गरिरहेका छन्। एमालेभित्रका बौद्धिक नेताहरू भने पाका र युवा नेताहरूको मिश्रणले नै पार्टी अघि बढ्न सक्ने बताउँछन्।
अन्तर्पुस्ता संयोजन, अन्तर्पुस्ता सहकार्य एकदमै जरुरी हुन्छ। नेपाली समाजमा पछिल्लो समय चलेको जुन बहस छ, जेनजी भर्सेस पुरानो पुस्ता अथवा युवा भर्सेस पाको पुस्ता, यो बहसलाई म उचित ठान्दिनँ। एउटा राष्ट्र निर्माण या एउटा संस्थाको विकासका लागि परिपक्व नेताहरूको अनुभवको जति महत्त्वपूर्ण भूमिका हुन्छ, त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ युवाहरूको ऊर्जाको पनि। युवाहरूको ऊर्जा र परिपक्वहरूको अनुभवको संयोजनबाट हामी भन्छौँ नि, जोस र होस दुइटै कुरा मिलाएर मात्रै समाज अगाडि बढ्छ।
ओलीको अनुहारमा भोट आउला? आगामी वर्ष वैशाखभित्र स्थानीय तह र त्यस लगत्तै प्रदेशसभा सदस्यका लागि चुनाव गर्नुपर्ने अवस्था छ। कतिपय राजनीतिक दलहरू अहिलेदेखि नै चुनावी तयारीमा जुटिसकेका छन्। तर एमालेमा भने नेतृत्व परिवर्तनकै विवाद छ। ओलीकै अनुहार बोकेर चुनावमा होमिए स्थानीय र प्रदेश चुनावमा पनि नराम्ररी पछारिने सम्मका विश्लेषण भइरहेका छन्। उसो त उनी ओलीकै अनुहारमा 2074 को चुनावमा प्रचण्डसँग मिल्दा 2/3 जनमत आएको थियो। 2079मा पनि ओली नेतृत्वको एमाले संसदको दोस्रो ठुलो दल बनेको थियो। तर फागुन 21 को चुनावमा भने ओलीकै कारण वात्तै जनमत घटेको जगजाहेर छ। सोही चुनावी नतिजा हेरेर नेताहरू नेतृत्वको विकल्प खोज्नुपर्ने पक्षमा छन्। तर अध्यक्ष ओली भने टसको मस देखिँदैनन्। आफ्नो विकल्प नभएको अभिव्यक्ति दिँदै आएका छन्। पार्टी पुनर्गठन पक्षधर विरुद्ध खनिएका ओलीलाई किनारा लगाउलान् कि एमालेमा अझै ओलीराज चल्छ, अहिले नै भन्न कठिन छ।
नेपाली राजनीतिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन शालीन अभिव्यक्ति र आफ्नो एजेन्डाप्रतिको प्रतिबद्धतालाई लिएर परिचित छन्। कठिन समयमा पनि उनले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सडक र संसदमा वकालत गरे।
तर पछिल्लो समय उनको नेतृत्वलाई लिएर राप्रपाभित्र प्रश्न उठिरहेको छ। पार्टी नेताहरू एकपछि अर्को गर्दै लिङ्गदेनलाई छोड्दै गएका छन्। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
दर्शकवृन्द, नेपाली राजनीतिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन शालीन अभिव्यक्ति र आफ्नो एजेन्डाप्रतिको प्रतिबद्धतालाई लिएर परिचित छन्। कठिन समयमा पनि उनले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सडक अनि संसदमा वकालत गरे। तर पछिल्लो समय उनको नेतृत्वलाई लिएर राप्रपा भित्रै निरन्तर प्रश्न उठिरहेको छ। एकातिर राप्रपा भित्रैबाट उनको नेतृत्वलाई चुनौती दिने काम भइरहेको छ भने अर्कोतिर उनको नेतृत्वप्रति प्रश्न उठाउँदै उनकै सहयात्रीले उनको साथ छाडिरहेका छन्। अध्यक्ष लिङ्गदेनको लागि पछिल्लो चुनौती बागमती प्रदेश सरकार गठनको बेला देखा पर्यो। उनी प्रदेश सरकारमा राप्रपा सहभागी हुन नहुने पक्षमा थिए, तर उनको निर्देशन विपरीत राप्रपाकै बागमती प्रदेश सभा संसदीय दलका नेता उद्धव थापाले सरकारमा सहभागिता जनाए र उनी आफ्नो उक्त निर्णयमा अहिले पनि कायम नै देखिन्छन्। उनलाई पार्टीबाटै निष्कासन राप्रपाले गरे पनि त्यसपछि सिर्जित अवस्था राजेन्द्र लिङ्गदेन अनुकूल देखिँदैन। उनको निर्णयको विपक्षमा राप्रपाकै पूर्व अध्यक्ष कमल थापा उभिएका छन्। बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापालाई कारवाही गर्ने राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा केही असहज र अप्रिय परिस्थिति निर्माण भएको भन्दै पूर्व अध्यक्ष थापाले त्यसलाई अत्यन्तै विरक्त तुल्याउने खालको अवस्थाको रूपमा चित्रित गरेका छन्। उनले पूर्वाग्रहका साथ बागमती प्रदेश संसदीय दलको नेता उद्धव थापालाई पार्टीबाट निष्कासन गर्ने एकपक्षीय निर्णय गरिएको दावी गरेका छन्। साथै कारबाहीको श्रृङ्खला अझै बढ्दै जाने उनको आकलन छ। उनले कारबाही र निष्कासन मात्र समस्याको समाधान नभएको भन्दै पार्टीभित्र गम्भीर संवादहीनताको अवस्था रहेको पनि बताएका छन्। म नै पार्टी हुँ र मैले भनेकै हुनुपर्छ भन्ने अधिनायकवादी मान्यता पार्टीभित्र हाबी हुँदै गएको उनको विश्लेषण छ। यो त राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध देखिएको पछिल्लो चुनौती भयो। केही महिना अघि मात्र राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर जबराले पनि अध्यक्ष लिङ्गदेनमाथि प्रश्न उठाएका थिए। राणाले पार्टीलाई सही दिशा र एजेन्डा प्राप्तिको मार्गमा लैजान आफूले भरपूर प्रयास गरेको भए पनि पार्टी नेतृत्व नै बाधक भएर उभिएको आरोप त्यसबेला लगाएका थिए। उनले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै आफूहरूलाई पार्टी छोड्न बाध्य बनाएको आरोप लगाउँदै पार्टीभित्र आफूहरूले बोकेको विचार, मूल्य र एजेन्डालाई अगाडि बढाउन नसकिएकै कारण नयाँ राजनैतिक यात्रा सुरु गर्नुपर्ने निष्कर्ष निकालेको त्यसबेला बताएका थिए।
राजेन्द्र लिङ्गदेनलाई अङ्गाला मारेर हामीले अध्यक्ष बनाएको थियौँ। करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनु पर्छ।
तर राप्रपा सहमहामन्त्री धनबहादुर बुढाको विश्लेषण भने अलि फरक छ। उनी राजेन्द्र नेतृत्वमा आएसँगै राप्रपाले गति लिएको बताउँछन्।
करिब विघटनको अवस्थामा हामी पुगेका थियौँ। यो पार्टी समाप्त भइसकेको पार्टी हो। त्यो डुब्न लागेको चाहिँ अवस्थामा त्यो त्यान्द्रो समातेर त्यो त्यान्द्रोबाट माथि उठाउने व्यक्ति वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेन हो।
अब फेरि पनि राजेन्द्र लिङ्गदेनकै अध्यक्षतामा राप्रपा अघि बढ्नुपर्ने उनको मान्यता छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जुन वैकल्पिक राजनीतिक शक्ति हो, भोलि कुनै बेला हामी अहिले भन्दा त तपाईँहरूले पत्याउनुहुन्न होला, कुनै बेला हामीले मुलुकको नेतृत्व गर्ने राजनीतिक दलका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नका निम्ति वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेनकै आवश्यकता छ। यति बेला उहाँको विकल्पमा त्यो ढङ्गको नेतृत्व गर्न सक्ने अर्को फिगर हामीले देखिराखेका छैनौँ। आम मुलुकभरका नेता कार्यकर्ताले पनि यो पार्टीलाई एकचोटि अगाडि बढाउनका निम्ति फेरि पनि वर्तमान नेतृत्व नै दोहोरिनु पर्दछ भन्ने कुरा महसुस राम्रोसँग गर्नु।
राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई लिएर उनको पार्टीभित्र विभाजित मत देखिन्छ। एउटा पक्ष उनलाई अधिनायकवाद उन्मुख देखिरहेको छ भने अर्को पक्ष उनैलाई फेरि पनि दोहोर्याउने पक्षमा देखिन्छ।
तर उनको वास्तविक परीक्षा भने पार्टीभित्र उनी कति लामो समयसम्म अध्यक्ष पदमा रहे भन्दा पनि उनले आफ्नो नेतृत्वमा दलको आकार कति बढाए र उनले बोकेका एजेन्डाप्रतिको समर्थन कति जुटाए भन्नेले नै निर्धारण गर्नेछ। जुन प्राप्त गर्न पार्टीमा देखिने यस्ता विवादले सहयोग भने पुर्याउने देखिँदैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभामा सांसदहरूले प्रश्न गरिरहेका छन्, बलात्कारका घटनामा कडा सजायको व्यवस्था गरौँ। केहीले मृत्युदण्डको विषय समेत उठाएका छन् त केहीले अङ्गछेदनको माग गरिरहेका छन्। के संसदले यस्तो गर्न सक्छ? एक रिपोर्ट।
बलात्कारका घटना जघन्य अपराध त हुन् नै, 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिनुलाई कसरी लिने? के मानवता विरुद्धको अपराधको दायरामा यस्ता प्रकृतिका घटना समेट्न नसकिने नै हो? चौतर्फी उठेका प्रश्न यस्तै देखिन्छन्। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा लिएको छ। यो धाराले कसैलाई पनि मृत्युदण्डको सजाय दिने कानुन निर्माणमा बन्देज लगाएको छ। तर अपराधका केही प्रकृति यस्ता छन् जुन अपराधमा अधिकतम सजाय तोक्दा पनि क्षम्य नहुने किसिमका देखिन्छन्। यसकारण संसदमा बलात्कारको विषयमा उठेका प्रश्न, कानुन निर्माणको पहल र छोरीको ज्यान बचाउनु पर्ने बहस चर्किएको छ।
गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने?
म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्मानीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन।
केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ, यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु।
धेरै आक्रोशहरू यहाँ व्यक्त भए, म त्यसलाई सम्मान गर्न चाहन्छु। हामीलाई घटना घटेपछि कारबाही गरेर दोषीलाई कारबाही गर्नुभन्दा हाम्रा छोरीहरू बचाउनु अहिले राज्यको प्रमुख दायित्व बनेको छ। त्यसकारणले prevention is better than cure. छोरी बचाउ राष्ट्रिय जागरण अभियान राजनैतिक, शैक्षिक, स्वास्थ्य सबै हिसाबले सबै पक्षबाट सञ्चालन गरौँ भन्ने आह्वान गर्न चाहन्छु।
यी संसदमा सांसदहरूले राखेका सवाल, जिज्ञासा र कानुन निर्माणसँगै संविधान नै संशोधनसम्मका बहसहरू हुन्। संसदमा यसरी चलिरहेका बहसले बलात्कार जस्ता अपराधका घटनामा कानुन परिमार्जनको आवश्यकता भने थप पेचिलो बन्दै गएको देखिन्छ। 3 वर्षको अबोध बालिकाको बलात्कारपछि भएको हत्या प्रकरणले उठाएका प्रश्न र संविधानले गरेको व्यवस्थाका बीच अब सिंगो संसदले नै अपनत्व सहित परिमार्जनको बाटो खोज्नुपर्ने बेला भने सिर्जना हुन थालेको देखिन्छ। संविधान संशोधन संविधान संशोधनको बहस चलिरहेको छ। संविधानका आधारभूत विषय बाहेक अन्य सुधारका विषयमा विपक्षी दलहरूले असहमति जनाउने अवस्था बन्ने स्थिति देखिन्न। मानव अधिकारका दृष्टिले मृत्युदण्डको सजाय नतोक्ने भनिए पनि केही प्रतिनिधि घटनाहरूले यस्तो कानुन निर्माणको स्थिति बन्ने अवस्था भने सिर्जना हुन थालेको छ। संविधान संशोधनमा 2/3 मत आवश्यक पर्ने हुन्छ। राजनीतिक प्रकृतिका बाहेक घटनामा हुने संशोधनको विषय सहजै अघि बढ्ने सम्भावना अत्यन्तै धेरै हुन्छ। नेपालको नयाँ प्रशासनिक नक्सा जारी गर्दाको जस्तो संसदमा अभूतपूर्व बहुमत जुट्ने सम्भावनाका बीच सांसदहरूले कसरी यो विषयलाई अघि लैजान्छन् भन्ने विषयले नै धेरै कुरा निर्क्योल गर्नेछ। सरकारलाई मौका। संविधान संशोधनका लागि गर्न खोजिएको तयारी पछिल्लो समय संसदमा उठेका विषयले पनि सरकारलाई टर्निङ पोइन्टको रूपमा अवसर प्राप्त हुने स्थिति बन्न थालेको देखिन्छ। संविधान संशोधनलाई अघि बढाउनका निम्ति यस्ता विषयमा गहन बहस, छलफल, परामर्शपछि लिइने निर्णयका लागि समेत सरकार र प्रतिपक्ष बीचका सम्बन्धहरू सुधारको बाटोमा जाने र सहकार्यका ढोकाहरू खुल्ने सम्भावना बढ्ने अवस्था बन्छ। तर सरकारले यो अवसरलाई कसरी लिन्छ भन्ने चासो र जिज्ञासा भने जीवितै छ।
सुदूरपश्चिमकै एकमात्र धार्मिक तथा पर्यटकीय क्षेत्रको धरोहर मानिने बढी मालिकामा पूजा सामग्री सहित बाजुराको सरकारी टोली सोमबार त्यसतर्फ प्रस्थान गरेको छ। सदरमुकाम मार्तडी स्थित मालिका मन्दिर पूजाआजा एवं सुरक्षाकर्मीको संयुक्त सलामी अर्पण गर्दै औपचारिक तीर्थयात्रा सुरु गर्दै सरकारी टोलीलाई विदाई गरिएको हो। एक रिपोर्ट।
धार्मिक तथा पर्यटकीय क्षेत्र बढीमालिकामा पूजाआजा गर्न बाजुराको सरकारी टोली सोमबार पूजा सामग्री सहित प्रस्थान गरेको छ। सदरमुकाम मार्तडी स्थित कालिका मन्दिरमा पूजाआजा गरेपछि सुरक्षाकर्मीको सलामी, बाजागाजा सहित टोलीलाई विदाई गरिएको हो। पञ्चकन्या र महिलाले फुलमालामा सजिएका जमराको टोकरी शिरमा राखेर सरकारी टोलीको विदाई गरेका थिए। बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्का, उपप्रमुख नन्दा थापा र जिल्ला प्रहरी प्रमुख डीएसपी शैलेश्वर बोहरा सहितको एकीकृत सरकारी टोली बडीमालिका प्रस्थान गरेको हो।
बाजुरा जिल्लाबाट चाहिँ सरकारी टोलीको रूपमा प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय प्रमुख, जिल्ला सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत राजनीतिक दलको उपस्थितिमा हामीले सलामी सहितको पूजा गरेर हामी माथितिर लागेका छौँ।
सुदूरपश्चिम कर्णाली सहित देशका विभिन्न जिल्लाबाट तथा छिमेकी भारतबाट समेत तीर्थयात्री केही दिन अघि नै बडीमालिका र बुढीनन्दा जान थालेका छन्। औपचारिक यात्रा पनि सोमबारबाटै सुरु भएको हो। दुवै शक्तिपीठमा 3 दिन अघि नै यात्रा प्रारम्भ गर्नुपर्ने धार्मिक मान्यता छ। सरकारी टोली प्रस्थान गरेको अवसरमा बडीमालिका नगरपालिकाले सोमबार सार्वजनिक बिदा समेत दिएको छ। टोली पहिलो दिन सोतापाटन, दोस्रो दिन त्रिवेणी पाटन र तेस्रो दिन बडीमालिका मन्दिर पुग्ने जनाइएको छ। बडीमालिकामा मुख्य पूजा जनै पूर्णिमाको अघिल्लो दिन साउन शुक्ल चतुर्दशीमा हुने गर्छ। मागेको वर पाइने र मनोआकांक्षा पूरा हुने विश्वासमा भक्तजनले पूजापाठ गर्ने गरेका छन्। बुढीनन्दा करिब 4888 र बडीमालिका मन्दिर 4200 मिटर उचाइमा छन्। धार्मिक विश्वास अनुसार सतीदेवीको अङ्गपतन भएको स्थानका रूपमा बडीमालिकामा पूजा गर्ने परम्परा छ।
यो ठाउँमा चाहिँ यो मन्दिर पर हामी 4220 फिट माथि यो मन्दिर अवस्थित छ। यो बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकामा अवस्थित यो मन्दिर परापूर्वकालदेखि चाहिँ पुरानो शैलीमा निर्माण भएको थियो। हाल नेपाली सेनाको सहयोगले अहिले चाहिँ विश्वको सबैभन्दा यो प्राचीन विश्वको सबैभन्दा अग्लो ठाउँमा प्यागोडा शैलीमा बनेको यो मन्दिर चाहिँ विश्वको चाहिँ एक नम्बरमा पर्दछ। अब यो हाम्रो बाजुरा जिल्ला सुदूरपश्चिमाञ्चल बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला अन्तर्गत यो बडीमालिका क्षेत्रमा यहाँहरूले चाहिँ जुन मातासँग जुन कृपाले अथवा जुन आश लिएर आउनुहुन्छ, यहाँहरूको चाहिँ जो आशा माताजीले पुरा गर्नुहुनेछ र यहाँको धार्मिक विश्वास अनुसार बडीमालिकाबाट बडीमालिका मातासँग जुन मान्छे आएर आफ्नो चाहिँ वर माग्छ त्यो रित्तो हात कहिले पनि फर्कदैन भन्ने हाम्रो धार्मिक विश्वासका कारण अथवा हामीसँग विश्वास रहेको छ।
बडीमालिका क्षेत्रमा 22 आकर्षक पाटन, खेतीपाती र त्रिवेणी धाम लगायत धार्मिक तथा पर्यटकीय स्थल छन्। डोटी, जुम्ला, कालीकोट र धनगढीका सरकारी टोली पनि प्रस्थान गरिसकेका छन्। सुदूरपश्चिमका प्रदेश सरकारले समेत आइतबार नै पूजा सामग्री सहित टोली पठाएको छ।
बडीमालिका र बुढीनन्दा दिदीबहिनी भएकाले मुख्य पूजा भदौ 11 गते हुनेछ। यस वर्ष दर्शनार्थी बढ्ने अनुमान गरिएको छ। टेलिफोन तथा इन्टरनेट सेवा विस्तारका लागि नेपाल टेलिकमको 4G tower जडान भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एउटै कार्यकालमा 3 पटक विश्वासको मत प्राप्त गरेका छन्। सोमबार कोशी प्रदेशसभामा भएको मतदानमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई एमालेको 40 र नेकपाको 17 गरी 57 जना प्रदेश सांसदको मत प्राप्त भएको छ। कोशी प्रदेशसभा भवनमा सोमबार भएको मतदानमा विपक्षमा नेपाली कंग्रेसका 22 जनाको मत परेको थियो भने राप्रपाको 4 जना प्रदेश सांसद तटस्थ रहेका थिए। जनता समाजवादी पार्टीका सांसद भने अनुपस्थित भए। 92 सदस्यीय कोशी प्रदेशसभाको सोमबारको बैठकमा 83 जना प्रदेश सांसदहरू उपस्थित थिए। एमाले र नेकपा बीच साउन 9 गते 3 बुँदे सहमति भएपछि कोशी प्रदेश सरकारमा रहेको नेपाली कंग्रेस सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएको थियो।
सामाजिक सञ्जालहरू हेर्नुहोस्, मिडियाहरू हेर्नुहोस्, विशेषज्ञहरूका आर्टिकलहरू हेर्नुहोस्, इन्टरभ्यूहरू सुन्नुहोस्, कहीँ पनि कुनै क्षेत्रमा पनि सन्तुष्ट भइरहेको छैन। सरकारले विधि मिच्यो, विधि मिच्यो, संविधान मिच्यो, कानुन मिच्यो भन्ने प्रश्नहरू उठिरहेका छन्। ती कुराहरूमा म सचेत हुन नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु र म भन्न चाहन्छु, कोशी प्रदेश सरकारको तर्फबाट नेपाल सरकारलाई विधिपूर्वक कानुनसम्मत ढङ्गले संविधानको मातहतमा रहेर के कस्ता सहयोगहरू गर्नु पर्यो, हामी दुईटै हात खुल्ला गरेर तपाईँहरूलाई सहयोग गर्नको लागि तयार छौँ। तर विधि मिचिने, प्रजातान्त्रिक मूल्य मान्यतालाई लत्याइने, संविधानलाई अपमान गरिने, कानुनलाई कुल्चिने काममा भने हामी कोही पनि एक्लै रहेसम्म पनि उभिनको लागि तयार छौँ भन्ने कुरा पनि यो सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु।
2081 वैशाख 27 गते संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएका हिक्मत कुमार कार्कीले तत्कालै वैशाख 31 गते विश्वासको मत लिएका थिए। त्यसपछि गठबन्धन परिवर्तन भएर तत्कालीन नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि 2081 भदौ 14 गते मुख्यमन्त्री कार्कीले विश्वासको मत लिए। नेपाली कंग्रेस र एमाले बीचको गठबन्धन गत साउन 9 गते टुटेपछि पुनः एमाले र नेकपाको समर्थनमा मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद इन्दिरा राणा र एमाले संसदीय दलका नेता रामबहादुर थापाले विभिन्न समयमा व्यक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटेको छ। रासपा सांसद राणाका 3 र एमाले नेता थापाले प्रतिनिधि सभा बैठकमा राखेका 4वटा शब्द संसदको अभिलेखबाट हटाइएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसद राणा र नेता थापाले प्रयोग गरेका अमर्यादित शब्दहरू अभिलेखबाट हटाउन निर्देशन दिएका थिए। सभामुख अर्यालले भदौ 1 गतेको सभाको बैठकमा इन्दिराले बोल्ने क्रममा प्रयोग गरेका भालु, बेस्या र साइबर सेना भन्ने अमर्यादित तथा अनावश्यक शब्दहरू अभिलेखबाट हटाइएको छ। त्यस्तै एमाले नेता थापाले भदौ 3 गते प्रयोग गरेको नागरिकहरूको बलि, पाकिस्तानको मोडल, नर्थ कोरिया मोडल र अमेरिका भन्ने शब्दहरू अभिलेखबाट हटाउन सभामुख अर्यालले सचिवालयलाई निर्देशन दिएका हुन्।
भदौ 1 गतेको बैठकमा माननीय सदस्य इन्दिरा राणा मगरले बोल्ने क्रममा प्रयोग गर्नुभएका भालु, वेश्या र साइबर सेना भन्ने अमर्यादित तथा अनावश्यक शब्दहरू एवं मिति 2083 भदौ 3 गतेको बैठकमा माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका नागरिकहरूको बलि, Pakistani model, North Korea model र अमेरिका भन्ने शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु।
सभामुख अर्यालले छिमेकी मित्र राष्ट्रको शासकीय अभ्यासको विषयहरूलाई गलत अर्थ लाग्ने गरी नेपालको शासकीय अभ्यासको सन्दर्भसँग जोडेर उल्लेख नगर्न समेत सांसदहरूको ध्यानाकर्षण गराएका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
चीनसँगको प्रमुख र छोटो व्यापारिक नाका तातोपानी झण्डै 1.5 महिनापछि सञ्चालनको अन्तिम चरणमा पुगेको छ। डाक्लाङ, कोदारेको इको र लिपिङ क्षेत्रमा गएको पहिरोले सडक अवरुद्ध भएपछि तातोपानी भन्सारको लार्सा यार्डदेखि लिपिङसम्म 30 कन्टेनर सामान अलपत्र परेका थिए। अब लिपिङ क्षेत्रमा अवरुद्ध सडक मर्मतपछि आगामी एक साताभित्र नाका सञ्चालनमा आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
नियमित वर्षासँगै डाक्लाङ 4 किलो, कोदारीको इको र लिपिङ क्षेत्रमा पहिरो खसेपछि कोदारी राजमार्गका विभिन्न खण्ड अवरुद्ध भएका थिए। डाक्लाङ क्षेत्रमा सडक खुलाएपछि भन्सार पास भएका कन्टेनरले राहत पाएका छन् भने सोमबारदेखि कोदारीको इको क्षेत्रमा पनि सडक सञ्चालनमा आएको छ। अब सबैभन्दा ठूलो चुनौती लिपिङ क्षेत्र बनेको छ। लिपिङमा पहिरोले सडकको आधार नै बगाएको छ। माथिल्लो भागमा बस्ती र तलतिर भोटेकोशी नदीको निरन्तर कटान भइरहेकाले सडक पुनर्निर्माण चुनौतीपूर्ण बनेको छ। यहाँ सडक अतिक्रमण गरेर बनेका घर तथा संरचना भत्काउँदै सडक बनाउने योजना अनुसार काम सुरु भएको छ। 4 किलो पहिरोमाथिको पन्थली र इको पहिरोमाथिको कोदारी गाउँका बासिन्दासँग चरणबद्ध छलफलपछि बस्तीको सुरक्षालाई प्राथमिकतामा राख्दै पहिरो पन्छाएर सडक सञ्चालनमा आएको हो। सडक डिभिजन कार्यालय चरीकोटले महिना दिनदेखि अवरुद्ध कोदारी राजमार्ग खुलाउन आफ्नै स्रोत साधन परिचालन गरेको छ। सडक खुलाउन 6वटा टिपर र 12वटा ठूला मेसिन प्रयोग गरिएको छ। अतिक्रमित संरचनाबाट सामान सार्न दिएको 5 दिनको समय सकिएसँगै अब ती संरचना हटाएर लिपिङ क्षेत्रमा सडक सञ्चालनको काम गरिँदैछ।
त्यो सडकभन्दा माथि रहेको बस्तीहरू जोखिमपूर्ण अवस्थामा रहेकै छ। तथापि हामीले राजमार्ग खोल्नुपर्ने अवस्था पनि छ। हामीसँग सीमित बजेट, छोटो समय, प्रतिकूल मौसमले गर्दा अहिले हामीलाई चुनौती भए तापनि हामीले त्यसलाई दीर्घकालीन समाधानको लागि त्यो मेजर मेजर पहिरोहरूलाई ठेक्का व्यवस्थापन गरिसकेका छौँ। त्यसमा दीर्घकालीन रूपमा समाधान गर्नको लागि हामीले सबै स्ट्रक्चरहरू दिएर त्यहाँ सोइल नेलिङका कामहरू, त्यस पछाडि तल टोमा ठुला ठुला स्ट्रक्चरहरू दिएर माथि बस्तीहरूलाई चाहिँ जोखिम नहुने तरिकाले हामीले बाटोलाई मात्रै होइन बस्तीलाई पनि जोगाउने तरिकाले हामीले ठेक्का व्यवस्थापन गरेर अब काम सुरु हुने अवस्थामा रहेको छ।
चिनिया कम्पनीले निर्माण कार्य अघि नबढाएपछि सडक डिभिजन चरीकोटले आफ्नै स्रोत साधन प्रयोग गरेर सडक खुलाउने प्रयास गरिरहेको छ। कोदारीको इको क्षेत्रमा सडक सञ्चालनमा आइसकेकाले अब लिपिङको सडक जोडिएपछि पहिरो र ढुङ्गा खस्ने जोखिमका बीच बाटोमै रोकिएका 30 कन्टेनर तातोपानी भन्सारसम्म पुग्ने अपेक्षा गरिएको छ। चाडपर्व नजिकिँदै गर्दा दैनिक उपभोग्य वस्तुदेखि फलफूल, लत्ता कपडा र इलेक्ट्रोनिक सामग्रीसम्मको आपूर्ति प्रभावित हुने तथा मूल्य बढ्ने चिन्ता बढिरहेका बेला तातोपानी नाका सञ्चालनमा आउँदा बजारलाई केही राहत पुग्ने अपेक्षा गरिएको छ। प्रशासनले तत्कालका लागि पहिरो बीचमा अल्झिएका कन्टेनर र मालवाहक सवारी साधनलाई नेपालतर्फ ल्याउने वातावरण बनाउने कामलाई प्राथमिकता दिएको छ।
सडक विभागले विभिन्न अध्ययनहरू, डिजाइनहरू गरेर अहिले ठेक्कासम्म लगाइसकेको र यो निर्माण व्यवसाय परिचालन भइसकेको उहाँहरूले जानकारी गराउनु भएको छ। र मलाई लाग्छ आगामी वर्षसम्म, आगामी वर्षको बर्सातसम्म चाहिँ यो स्थायी समाधानको हिसाबले चाहिँ अगाडि बढ्छ। अहिलेलाई चाहिँ मास मुभमेन्ट भइरहेको, पहिरो चाहिँ निरन्तर गइरहेको, तल भोटेकोशीको किनारदेखि नै नदीले काटेको र माथि बस्ती जोखिममा परेको हुनाले यो सबैभन्दा पहिला बस्तीहरूलाई कसरी सुरक्षित गर्ने, त्यसमा एक्सपर्टहरूको टिमले काम गर्ने।
तातोपानी चीनसँगको छोटो र प्रमुख व्यापारिक नाका हो। व्यवसायीका अनुसार भारतको समुद्री मार्ग हुँदै सामान नेपाल ल्याउँदा 1.5 महिनासम्म लाग्ने गर्छ। तर तातोपानी र रसुवागढी जस्ता उत्तरी नाका सहज हुँदा चीनबाट सामान 2 देखि 3 हप्तामै काठमाडौँ आइपुग्छ। लामो समय नाका बन्द हुँदा आयात निर्यात मात्रै होइन, सीमा क्षेत्रको दैनिक जनजीवन समेत प्रभावित भएको छ। करिब 150 कन्टेनर सामान खासाबाट केरुङतर्फ फिर्ता लगिएको बताइएको छ। दशैंका लागि आयात गर्न लागि सामान तातोपानी नाकाबाट ल्याउन चिनिया ट्रान्सपोर्ट कम्पनीले समेत अस्वीकार गरेको व्यवसायी बताउँछन्।
हाम्रो चाडपर्व केन्द्रित सामानहरू जुन आउनुपर्ने सामानहरू चाहिँ धेरै जस्तो चाहिँ पहिरोले गर्दाखेरि धेरै सामानहरू अब बाटोमा भएको सामानहरू चाहिँ यहाँ हामीसँग अप्सनै, व्यापारीसँग अप्सनै नभएर यहीँ हालिरहेको अवस्था, बाटोमै अड्केको अवस्था छ। रोड मार्ग हुँदै गएर जोडिने एउटै मार्ग यो छ। यसलाई पनि राज्यले चाहिँ पर्याप्त मात्रामा जुन ध्यान दिनुपर्ने त्यो ध्यान नपुगेको जस्तो मलाई व्यक्तिगत रूपमा।
तातोपानी नाका राज्यको राजस्व र बजार आपूर्तिसँग प्रत्यक्ष जोडिएको छ। गत आर्थिक वर्ष 2082-83 मा तातोपानी भन्सार कार्यालयले करिब 17 अर्ब 67 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षका लागि 25 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको छ। 2072 सालको भूकम्पपछि लामो समय बन्द रहेको यो नाका पुनः सञ्चालनमा आए पनि अझै पुरानै क्षमतामा फर्किन सकेको छैन। तत्कालका लागि एक साताभित्र तातोपानी नाका सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
गोदरेज एक्सपर्ट रिच क्रिम अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
Abarjana Trading Private Limited.
1000 स्वरोजगार योजना, तपाईँको बजार, buy sell and finance, Panipokhari, Kathmandu. Nepatop, सब ठिकठाक।
सधैँ फ्रेस,
सधैँ नजिक, बिग मार्ट, तपाईको छिमेकी।
तपाईँको छिमेकी।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink.
Avergina makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
दिनको सुरुवात सूर्योदय र चियाबाट मात्र होइन, तथ्य र पृथक दृष्टिकोणबाट पनि सुरु हुन्छ, जहाँ साँचो खबर, विश्वासिलो स्रोत र निष्पक्ष आवाज एकैसाथ बोल्छ हरेक पानामा। न्यूज 24 दैनिक, हरेक बिहानी नयाँ खबर।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। अब सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाल एले पहिलो जित दर्ता गरेको छ। सोमबार डार्बिन स्थित मरारा क्रिकेट मैदानमा नेपाल एले होबर्ट हुरिकेन्स एकाडेमीलाई 39 रनले पराजित गरेको हो। नेपालले दिएको 155 रनको लक्ष्य पछ्याएको होबर्ट 18.3 ओभरमा 115 रनमै समेट्यो। होबर्टका नितेश स्यामुएलले 37, टिम वार्डले 23, कप्तान निवेथन राधाकृष्णले 20 र जेक कर्टियनले 12 रन बनाए। बलिङतर्फ नेपालका नारायण जोशीले 3, पवन सराफ र साहब आलमले 2-2 तथा विपिन खत्रीले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 154 रनको योगफल तयार पारेको थियो। नेपालका कुशल भुर्तेलले 39, मयन यादवले 31, कप्तान अनिल कुमार शाहले 28, लोकेश बमले अभिजित 20 र त्रितराज दासले 10 रन बनाए। यसअघि नेपालले आयोजक नर्दर्न टेरिटोरी स्ट्राइकसँग 8 विकेट र बङ्गलादेश हाई पर्फर्मेन्स टिमसँग 9 विकेटको हार बेहोरेको थियो। होबर्ट हुरिकेन्सले भने यो सहित लगातार तेस्रो हार बेहोरेको छ। अब नेपालले बुधबार अस्ट्रेलियन क्यापिटल टेरिटोरीको सामना गर्नेछ। अब वेदर अपडेट। अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। 3 वर्षीय बालिकाको बलात्कारपछि हत्याले संसदमा चर्काचर्की बहस। कडा कानुन निर्माण गर्नै पर्नेमा सांसदहरूको जोड। सरकारलाई संविधान संशोधनको राजनीतिक मौका।
बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्ने।
लामो रस्साकसीपछि एमालेमा फेरि शक्तिशाली बन्दै अध्यक्ष ओली, अध्यक्ष हटाउने भन्दै अग्रसर बनेका शङ्कर पोखरेल ब्याक, ओलीकै अनुहार जनताले नरुचाउने बहस जारी।
जेनजी भर्सेस पुरानो पुस्ता अथवा युवा भर्सेस पाको पुस्ता, यो बहसलाई म उचित ठान्दिनँ।
विभाजनदेखि सत्ताको उपयोगको विषयले सङ्कटतर्फ राप्रपा, लिङ्गदेनको नेतृत्वमा प्रश्न उठाउँदै उनकै सहयात्रीहरू विचार र आदर्शबाटै पछि हटेको आरोप।
सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ।
आफ्नै कारण बदनाम भन्दै प्रहरी, बाराकी बालिका गरिमा प्रकरणमा आरोपितको भिडियो बयान सार्वजनिकले चौतर्फी प्रश्न, बालबालिका सम्बन्धीको कानुन उल्लङ्घनले कारबाही सुरु।
अब कस्तो प्रतिवेदन आउँछ, के रहेछ, गल्ती कसको हो, त्यस अनुसार जसले गल्ती गरेछ निजलाई त कानुन बमोजिम कारबाही भइ नै हाल्छ।
र सुदूरपश्चिमकै धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिकातर्फ सरकारी टोली प्रस्थान, जनपूर्णिमाको अघिल्लो दिन भव्य पूजा हुने, भक्तजन उत्साहित।
जुन मान्छे आएर आफ्नो चाहिँ वर माग्छ त्यो रित्तो हात कहिले पनि फर्कदैन भन्ने हाम्रो धार्मिक।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।